नेकपा एमाले आज काठमाडौँमा भएको एक कार्यक्रममा वयोवृद्ध युवा नेताहरूलाई उतारेको रहेछ। युथ सेलिब्रेसन भनी नाम दिएको उक्त कार्यक्रममा कोही 70 वर्ष, कोही 65 वर्ष, कोही 60 वर्ष, कोही 55 वर्षका वयोवृद्ध युवा नेताहरूको बाहुल्यता रहेको थियो। लोकतन्त्र दिवसको अवसर पारेर वैशाख 11 गते काठमाडौँको भृकुटी मण्डपमा नेकपा एमाले यस कार्यक्रमको अर्थात् युथ सेलिब्रेसन कार्यक्रम अन्तर्गत रहेर एउटा भेला आयोजना गरेको थियो। त्यस भेलामा 40 वर्षभन्दा मुनिका 1 लाखजना भन्दा बढी युवाहरूलाई काठमाडौँमा उतार्ने एमाले घोषणा गरेको थियो। त्यही घोषणा अनुरूप एमाले पार्टीले विशेष गरेर 70 वर्षदेखि 65 वर्ष, 60 वर्ष, 55 वर्षका युवा वयोवृद्ध युवा नेताहरूलाई काठमाडौँमा उतारेको छ। 40 वर्षभन्दा मुनिका त एमालेका लागि केटाकेटी नै हुन्। विशेष गरेर नेपाली राजनीति, विशेष गरेर एमालेमा 70 वर्षसम्म युवा भन्ने एउटा अप्रत्यक्ष वाक्य एकदमै चर्चामा रहेको छ। चाहे त्यो एमालेमा होस्, चाहे त्यो काङ्ग्रेसमा होस्, चाहे त्यो माओवादीमा किन नहोस्, नेपाली पार्टीहरूमा 70 वर्षसम्म कुनै पनि व्यक्ति युवा नेता नै हुन्छ। 70 वर्षपछि बल्ल ऊ म्याच्योर अवस्थामा, प्रौढ अवस्थामा प्रवेश गर्दछ। यस किसिमको राजनैतिक व्यवस्थामा आज भएको एमालेको युथ सेलिब्रेसन कार्यक्रम अन्तर्गत रहेका विभिन्न भिडियो फुटेजहरूमा हामीले 60 वर्ष यसरी एमालेको युथ फोर्स कार्यक्रममा 65 वर्ष, 70 वर्ष र 60 वर्ष लगायतका त्यस उमेर समूहका वयोवृद्ध युवा नेताहरूलाई मात्र देख्न पाइएको थियो र केही छिटफुट मात्रामा केटाकेटी अर्थात् 40 वर्ष मुनिका युवाहरूलाई पनि देख्न पाइएको थियो। तुलनात्मक रूपमा हेर्दा एमाले पार्टीको वैशाख 11 अर्थात् आजको दिनको यस युथ सेलिब्रेसनमा 40 वर्ष कटेका युवा नेताहरूको बाहुल्यता रहेको थियो भनेर हामीले नकार्न सक्दैनौँ। विशेष गरेर युथ सेलिब्रेसनमा सहभागी भएका विभिन्न व्यक्तिहरू, विभिन्न युवाहरू, चाहे त्यो 70 वर्षका युवा नै हुन्, चाहे त्यो 20 वर्षका युवा नै किन नहुन्, प्रत्येक व्यक्तिको, प्रत्येक युवाको मनमा, मनसायमा यस एमाले पार्टी तथा सरकारप्रति सकारात्मक धारणा कसैको पनि रहेको थिएन। तपाईले विभिन्न भिडियो क्लिप्सहरू पनि हेर्न सक्नुहुन्छ। र यसै सन्दर्भलाई युवाको एमालेको युथ सेलिब्रेसन कार्यक्रम अन्तर्गत रहेर एमाले कुनै कुनै केही नगरपालिकाहरू समक्ष सहयोग गरिदिन भनेर रकम पनि माग गरेको रहेछ। यही हो नेतातन्त्र, यही हो गणतन्त्र, अर्थात् गणतन्त्रभित्र रहेको नेतातन्त्र, निरङ्कुशवादी तन्त्रभित्र अहिले एउटा पालिका लगायत विभिन्न पालिकाहरूमा यहाँनिर एमाले रकम माग गरेको छ, जुन चन्दा सहयोग भनेर माग गरिरहेको छ। यसलाई हामीले कसरी बुझ्ने? एमाले अध्यक्ष तथा प्रधानमन्त्रीज्यूले नेकपा एमाले सदैव भ्रष्टाचार विरुद्ध रहेको, भ्रष्टाचारको विरोधी रहेको भनेर अनार्गल प्रचारहरू गरिरहन्छ र त्यही पार्टीभित्रका वयोवृद्ध युवा नेताहरू भने कसरी हुन्छ कमिसन खाने, जनतालाई फटाइ गर्ने अनि दुःख दिने, जसरी हुन्छ आफ्नै गोजी भर्ने, यो चलखेलमा लागिरहेका छन्। चाहे त्यो जुनसुकै बहाना बनाउन्, यिनीहरूलाई त्यो कुनै पनि औचित्यता राख्दैन। र तपाईले यो भिडियो क्लिप्स पनि हेर्न सक्नुहुन्छ। केही वयोवृद्ध युवा नेताहरूले आजको यस वैशाख 11 गते एमाले गरेको युथ सेलिब्रेसन कार्यक्रममा सहभागी भएका सहभागीहरूको यो भनाइ पनि तपाईँ हेर्नुहोस् है त। अनि तपाईलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला।
मलाई बालेन शाह, रवि।
केपी शर्मा ओली त्यस्तो मन पर्दैन।
एकै नेताले एउटाले देश ओगटेर कहिले पनि देश बन्दैन क्या। म एउटा पार्टी अँगालेर हिँड्ने मान्छे हो। एउटा पार्टीमा अवश्य आबद्ध हुनुपर्छ, आस्था राख्छु। तर पनि किनकि पार्टी मात्रै सबै कुरा होइन, व्यक्तिले गर्ने काम एकदम राम्रो हो क्या, पार्टीले मात्रै गर्ने होइन क्या।
पार्टीबाट वाकदिक भइसक्यो मान्छे, हेर्नु सर, वाकदिक। यो पार्टीले केही गर्नेवाला छैन क्या, छैन छैन।
तर त्यही पनि टोपी लाउनु भएको छ, झन्डा बोक्नु भएको छ, आउनु
यो एउटा मेरो आस्था हो, होइन त, आस्था हो।
भएको छ। आस्था परिवर्तन गर्न के नदिएको हो, मन नलागेको हो?
होइन होइन, मन पनि अब गर्नुपर्छ, 84 आउँदैछ, 84मा केही गर्नुपर्छ।
के गर्नुहुन्छ? पार्टी परिवर्तन गर्ने?
परिवर्तन नगर्ने, जसले राम्रो काम गर्छ त्यसको पछि लाग्ने हो, पछि लाग्ने हो। भोलि एमालेबाट राम्रो काम गर्दै युवा आयो भने त्यसको पछि लाग्ने हामी।
तर चाहिँ अहिलेका जुन नेतृत्वमा हुनुहुन्छ, बुढा नेता भनिन्छ, भनिने गरेछ, उहाँहरूको चाहिँ तपाईँहरू पक्षमा, तपाईँ चाहिँ पक्षमा हुनु?
म छैन, किन छैन भन्नु? कति युवाहरू हेर्नु विदेशिएका छन्, किनकि हामी त हरेक नेताहरूको यहाँ हेरिसक्यौँ नि त राजनीति। माओवादी आउला, माओवादीले केही गर्ला भनेर हामीले कति बहुमतले सब बनाए भोट दियौँ। त्यसपछि अब एमाले गर्छ जस्तो लाग्थ्यो, एमाले गर्दैन, सरकारमा आएर एमाले नि केही गरेन। यो त झन् एमाले मात्रै एकलौटी सरकार छैन, यहाँ त काङ्ग्रेस सहित मिलेका छन् होइन त। यो दुईटाको गठबन्धन भएको सरकारले केही गर्ला त देशमा? मलाई त विश्वास लाग्दैन, लाग्दैन। अब नि योभन्दा अगाडि पनि गरेन, अब पनि गर्दैन र पछि पनि गर्दैन।
तपाईँलाई मनपर्ने नेता को हो नेपालमा?
केपी शर्मा ओली हुनुहुन्थ्यो, अब त मन पर्दैन मलाई। अब यो अहिले स्थिति नै त्यस्तै बनाइदिनु भएको छ उहाँले, त्यही भएर होला सायद।
अब अहिले चाहिँ कुन नेता मनपर्छ तपाईँलाई?
अब कोही मन पर्दैन मलाई,
तपाईँलाई चाहिँ
मेरो नि कोही पनि छैन।
कोही नै छैन। अब एमालेकै सपोर्ट भए पनि मलाई मन चाहिँ अब केपी शर्मा ओली जो मन पर्नुहुन्थ्यो, तर अब चाहिँ मन पर्दैन क्या मलाई।
हजुर, कोही।
मन पर्दैन।
हजुर
के सुझाव दिन चाहनुहुन्छ? उहाँको के काम मन परेन तपाईँलाई?
अब अहिले मैले सुनेको न्युज चाहिँ उहाँले ठाउँ ठाउँको आफ्नो ठाउँमा अब आफ्नै मान्छेहरू राखेर काम गराइरहनु भएको छ भन्ने सुनिरहेको थिएँ मैले। त्यो चाहिँ गर्नु हुँदैन, जनताहरूलाई पनि अब के अरे कामहरू दिनुपर्छ, त्यस्तो हो।
हजुर, अब त्यो काम कुराहरू पनि डिले हुन भएन।
तपाईँ यसरी युथ सेलिब्रेसन एमालेको कार्यक्रममा आउनु भएको छ, एमालेको अध्यक्षलाई अध्यक्ष मन परेन भन्नुभएको छ, भोलि बिहान तपाईँहरूलाई आफ्नो विद्यार्थी नेतृत्व कलेजको नेतृत्व भूमिकामा रहेकोबाट केही गाह्रो पर्ने जस्तो लाग्दैन?
जे हुन्छ हुन्छ। अब पहिलेसम्म मन पर्थ्यो, अब अहिले त्यस्तो गरेको देखेर मन पर्दैन।
भएको छ भन्दाखेरि राजनीतिमा युथहरू छैन, युवा।
तपाईलाई आजको यस भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। तपाईले अहिलेसम्म यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने विभिन्न भिडियोहरूको जानकारी तपाईलाई सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।